एभ्रिवान, आज हामी क्लास 12 को प्रिन्सिपल्स अफ अकाउन्टिङबाट final account of a company traditional मेथडको चाहिँ एउटा एनइबीमा सोधिएको क्वेसन सल्भ गर्न गइरहेका छौँ। सो क्वेसन चाहिँ 2079 GIECP question number 15 मा सोधिएको हो र क्वेसनमा के भनेको छ भन्दा the following financial transactions of a company is given below भनेर हामीलाई चाहिँ यो डिफ्रेन्ट फाइनेन्सियल ट्रान्ज्याक्सन्सहरू दिएको छ र एडिसनल इन्फर्मेसन पनि हामीलाई दिएको छ। अनि रिक्वायर्डमा चाहिँ हामीलाई ट्रेडिङ एकाउन्ट र प्रफिट एन्ड लस एकाउन्ट बनाऊ भनेर भनेको छ। सो अब सुरुमा चाहिँ हामी ट्रेडिङ एकाउन्ट बनाउँछौँ र now look, सुरुमा चाहिँ के छ, ओपनिङ स्टक छ। अब ओपनिङ स्टक भनेको केमा आउँछ त? ट्रेडिङ एकाउन्टमा आउँछ। ट्रेडिङ एकाउन्टमा के के आइटम्सहरू पर्छ भन्दा जो चाहिँ पर्चेज र सेल्स रिलेटेड हुन्छ त्यो चाहिँ ट्रेडिङ एकाउन्टभित्र आउँछ। सो ओपनिङ स्टक केमा आउँछ त? ट्रेडिङ एकाउन्टको डेबिट साइडमा। हामीले के लेख्नु पर्यो? To opening stock. Opening stock भनेर चाहिँ कति लेख्नु पर्यो त? 50,000। अनि अर्को छ क्यारेज। अब क्यारेज भनेको के हो त भन्दा हामीले सामानहरू पर्चेज गर्दाखेरि चाहिँ गाडी भाडाहरू यस्तो लाग्छ नि एक्सपेन्स, सो त्यो पनि के रिलेटेड छ? पर्चेज रिलेटेड छ। सो त्यही भएर यसलाई पनि हामीले केमा राख्ने त? ट्रेडिङ एकाउन्टभित्र। To carriage. So कति छ त क्यारेज भनेर 10,000 दिएको छ। अनि अर्को छ स्यालेरी एन्ड वेज। अब यसमा चाहिँ धेरै कन्फ्युज हुन्छ किनभने स्यालेरी पनि दिएको छ र वेज पनि दिएको छ, अनि यसलाई चाहिँ ट्रेडिङ एकाउन्टमा राख्ने कि प्रफिट एन्ड लस एकाउन्टमा राख्ने भन्ने कुराले एकदम कन्फ्युज हुन सक्छ। सो अब हामीले चाहिँ यस्तो कुरा बुझ्नु पर्यो, वेज भनेपछि केमा आउँछ? वेज भनेपछि ट्रेडिङ एकाउन्टमा आउँछ र स्यालेरी भनेपछि केमा आउँछ? त्यो भनेको प्रफिट एन्ड लस एकाउन्टमा आउँछ। र अहिले हामीलाई चाहिँ क्वेसनले के भनेको छ? स्यालेरी एन्ड वेज भनेको छ। र हामीलाई चाहिँ सुरुमा के भनेको छ त? सुरुमा स्यालेरी भनेको छ। सो त्यही भएर चाहिँ यसलाई हामीले ट्रेडिङ एकाउन्टमा राख्ने होइन, यसलाई हामीले प्रफिट एन्ड लस एकाउन्टमा राख्ने। जे सुरुमा आउँछ त्यसलाई चाहिँ हेर्ने हामीले है त। यदि वेज एन्ड स्यालेरी भनेको भए हामी केमा राख्थ्यौँ त? ट्रेडिङ एकाउन्टमा। तर अहिले चाहिँ स्यालेरी एन्ड वेज भनेको छ, सो यसलाई चाहिँ हामीले केमा राख्ने त? प्रफिट एन्ड लस एकाउन्टमा। अनि अर्को छ मसिनरी, यो भनेको एसेट भयो। अनि इन्ट्रेस्ट रिसिप्ट पनि प्रफिट एन्ड लस एकाउन्टमा आउँछ। र अर्को छ पर्चेज। यो ट्रेडिङ एकाउन्टमा पर्चेज र सेल्स रिलेटेड आइटम्सहरू आउँछ भनेको थिएँ। सो पर्चेज भनेपछि हामीले यसलाई ट्रेडिङमै राख्नु पर्यो डेबिट साइडमा। टु पर्चेज भनेर कति राख्नु पर्यो? 6,30,000। अनि अर्को छ हाम्रो प्रिपेड रेन्ट, यो भनेको एसेट भयो। अनि ब्याड डेट्स भनेको चाहिँ प्रफिट एन्ड लस एकाउन्ट भयो र सेल्स भनेको चाहिँ ट्रेडिङ एकाउन्टमै आउँछ तर क्रेडिट साइडमा। सो बाई सेल्स भनेर लेख्छौँ हामी 9,50,000। अनि अर्को हामीलाई एडिसनल इन्फर्मेसन दिएको छ। अब एडिसनल इन्फर्मेसनमा क्लोजिङ स्टक भनेर दिएको छ। सो क्लोजिङ स्टक पनि केमा आउँछ त? ट्रेडिङ एकाउन्टमा तर क्रेडिट साइडमा। सो हामीले चाहिँ बाई क्लोजिङ स्टक भनेर यसमा लेख्नु पर्यो कति? 1 लाख। अनि डेप्रिसिएसन अफ मसिनरी चाहिँ यो प्रफिट एन्ड लस एकाउन्टमा आउँछ, यो प्रिपेड रेन्ट एक्सपायर्ड पनि प्रफिट एन्ड लस एकाउन्टमा आउँछ। सो यसको मतलब हाम्रो चाहिँ यो ट्रेडिङ एकाउन्टमा पर्ने यति मात्रै रहेछ। अब चाहिँ हामीले के गर्नु पर्यो त? टोटल निकाल्नु पर्यो। सो क्रेडिट साइडको टोटल नै बढी आइरहेको छ हैन, कति आयो त? 10,50,000। अब डेबिट साइडमा हेरौँ, डेबिट साइडमा कति मात्रै छ त? 630 प्लस 630 प्लस 60 गर्दाखेरि 690 मात्रै भयो। र हामीलाई चाहिँ डेबिट साइड र क्रेडिट साइड इक्वल बनाउनु पर्छ हैन जहिले पनि। सो हाम्रो डेबिट साइडमा चाहिँ कति कम छ भन्दा 3,60,000 चाहिँ हाम्रो डेबिट साइडमा कम रहेछ हैन। सो 3,60,000लाई हामीले टु ग्रस प्रफिट सिडी भनेर लेख्छौँ, किनभने यो हाम्रो कम छ, डेबिट साइडमा कम छ, त्यही भएर ग्रस प्रफिट सिडी भनेर लेखेको। अब चाहिँ हाम्रो डेबिट साइड पनि कति आउँछ त? 10,50,000। सो यसरी चाहिँ हामीले के गर्यौँ, डेबिट साइड र क्रेडिट साइड इक्वल बनायौँ र यो ट्रेडिङ एकाउन्टमा चाहिँ हाम्रो के भएको रहेछ त? ग्रस प्रफिट भएको रहेछ। सो यो 3,60,000 चाहिँ हामीले प्रफिट एन्ड लस एकाउन्टमा युज गर्छौँ।
लस अकाउन्ट भयो है त। यसको पनि फर्मेट चाहिँ सेम हुन्छ है। अब हामीले चाहिँ अघि के निकालेका थियौँ? ग्रस प्रफिट सिडी भनेर निकालेका थियौँ। अब चाहिँ हामीले के साइडमा राख्नु पर्यो त्यसलाई? क्रेडिट साइडमा। सो बाई ग्रस प्रफिट, अहिले चाहिँ हामीले बिडी भनेर लेख्नु पर्यो। त्यो चाहिँ क्लोजिङ ब्यालेन्स छ, यो चाहिँ हाम्रो ओपनिङ ब्यालेन्स हो। So by gross profit BD भनेर चाहिँ कति राख्नु पर्यो त? 3,60,000, जति त्यसको एमाउन्ट थियो त्यति। अब हाम्रो चाहिँ यो प्रफिट एन्ड लस एकाउन्टभित्र के के पर्छ त्यो सबै आइटम्सहरूलाई चाहिँ हामीले डेबिट र क्रेडिट गरेर चाहिँ राख्नु पर्यो है त। सो स्यालेरी एन्ड वेज केमा पर्छ त? प्रफिट एन्ड लस एकाउन्टमा। र किन पर्छ भनेर मैले बताइसकेँ। So to salary and wage कति छ त? 20,000। अर्को छ मसिनरी, यो चाहिँ यसमा आउँदै आउँदैन, यो एसेट भयो। अनि इन्ट्रेस्ट रिसिप्ट आउँछ। अब इन्ट्रेस्ट रिसिप्ट भनेको के हो त? हामीले पाएको हो नि, यो खर्च होइन। सो खर्च भएको भए हामीले केमा राख्थ्यौँ त? डेबिट साइडमा राख्थ्यौँ। तर अहिले इन्ट्रेस्ट रिसिप्ट भनेको छ, यो भनेको हाम्रो लागि के हो त? इन्कम हो। सो इन्कमलाई चाहिँ हामीले केमा राख्नु पर्यो? क्रेडिट साइडमा। सो बाई इन्ट्रेस्ट रिसिप्ट भनेर कति राख्नु पर्यो? 15,000। अनि अर्को छ पर्चेज, हामीले ट्रेडिङ एकाउन्टमा राखिसक्यो। र प्रिपेड रेन्ट भनेको एसेट भयो होइन। अनि ब्याड डेट भनेको पनि के भयो त? एक्सपेन्स भयो। सो यसलाई चाहिँ हामीले डेबिट साइडमा राख्छौँ, टु ब्याड डेट्स कति? 5,000। अनि हाम्रो सेल्स हामीले राखिसक्यौँ, क्लोजिङ स्टक पनि राखिसक्यौँ। र हामीलाई डेप्रिसिएसन अन मसिन भनेको छ, मसिनको डेप्रिसिएसन भनेको एक्सपेन्स हुन्छ। सो यसलाई चाहिँ हामीले केमा? डेबिट साइडमा राख्नु पर्यो, टु डेप्रिसिएसन अन मसिन। अब 10% भनेको छ, सो मसिनरीको 10% चाहिँ हामीले के गर्नु पर्यो त? डेप्रिसिएसन राख्नु पर्यो। मसिन हाम्रो 2 लाखको छ, अनि 10% भनेपछि कति हुन्छ त? 20,000 हुन्छ। सो डेप्रिसिएसन अन मसिनरी के भयो त? 10% अफ 2 लाख, यो चाहिँ कति भयो? 20,000। अनि अर्को हाम्रो prepaid rent was expired 40,000। अब यो प्रिपेड रेन्ट भन्ने माथि छ होइन, त्यो भनेको त एसेट भयो। तर यसमा के छ? प्रिपेड रेन्ट वाज एक्सपायर्ड, जो हामीले रेन्टलाई प्रिपेड गरेका थियौँ त्यो चाहिँ एक्सपायर्ड भयो गरेर त्यसको युज भइसक्यो। यसको मतलब के हो त? यो एउटा एक्सपेन्स हो। एक्सपायर हुनु भनेको के हो त? एक्सपेन्स मानिन्छ। सो एक्सपेन्सले हामी के साइडमा राख्छौँ त? डेबिट साइडमा। जति यसको एमाउन्ट छ त्यति नै राख्ने। र अब ब्यालेन्स सिट हामीलाई यसमा बनाऊ भनेको त छैन, तर हाम्रो माथि प्रिपेड रेन्ट भनेर 50,000 दिएको छ अनि 40,000 एक्सपायर भयो। सो हाम्रो ब्यालेन्स सिटमा चाहिँ के हुने भयो त? जो यो प्रिपेड रेन्ट हामी एसेट साइडमा राख्थ्यौँ त्यसलाई चाहिँ यो 50,000 माइनस 40,000 चाहिँ एक्सपायर भइसक्यो नि त। सो 10,000 मात्रै हाम्रो के अरे ब्यालेन्स सिटको एसेट साइडमा आउने भयो। अनि 40,000 चाहिँ के हो त? यो एक्सपेन्स हो, हामीले रेन्ट तिरेको होइन, ल त्यो एक्सपेन्स भइसक्यो भनेर बुझ्ने है त। So to prepaid rent expired या त प्रिपेड रेन्ट एक्सपेन्स भनेर जे लेख्दा नि हुन्छ। अनि यो चाहिँ कति भयो त? 40,000। हाम्रो अब केही छुटेको छैन होला होइन। सो हामीले चाहिँ डेबिट साइड र क्रेडिट साइडको टोटल निकाल्नु पर्यो। हाम्रो क्रेडिट साइडमा कति छ? 360 प्लस 15 गर्दाखेरि 375 भयो होइन। अनि डेबिट साइडमा चाहिँ 20 20 45 प्लस 40 85 मात्रै भयो। सो हाम्रो क्रेडिट साइडको एमाउन्ट के रहेछ? बढी रहेछ, 375। अब हामीले चाहिँ डेबिट साइडलाई पनि के गर्नु पर्यो त? इक्वल बनाउनु पर्यो। सो हामीले चाहिँ के भनेर लेख्छौँ भन्दा टु नेट प्रफिट सिडी, यो भनेको के हो त? ब्यालेन्सिङ फिगर हो। र हाम्रो कति कम पुगिरहेको छ त डेबिट साइडमा भन्दा 2,90,000। सो 2,90,000 चाहिँ अहिले हामीले यसमा लेख्यौँ। अब के भयो त? हाम्रो डेबिट साइड पनि कति आयो? 3,75,000। सो अब हाम्रो डेबिट पनि इक्वल भयो, क्रेडिट पनि इक्वल भयो र हामीले चाहिँ के गर्यौँ त? नेट प्रफिट सिडी भनेर निकाल्यौँ है त। सो यसरी चाहिँ हामी के बनाउँछौँ त? ट्रेडिङ एकाउन्ट र profit and loss account in traditional मेथडमा भनेको छ भनेपछि यसरी बनाउने। So that's it. If any further confusion हामीलाई भन्न सक्नुहुन्छ। Thank you.